रवि लामिछाने एउटा माइती हुन्, हुन् कि होइन? रवि लामिछाने प्रत्येक दिदीबहिनीहरूका माइती हुन्। त्यस्तै प्रत्येक दाजुभाइका, प्रत्येक नेपाली दाजुभाइका रवि लामिछाने एक असल मित्र हुन्। यो भन्दा मलाई एकदम गर्व लाग्छ। त्यस्तै रवि लामिछाने नेपाल र नेपालीका मुटुका ढुकढुका नेपाल आमाका रवि लामिछाने एक असल। त्यति भन्दै मेरा अन्तिम शब्द यही टुङ्ग्याउँछु। हस्त धन्यवाद।
जोड्छु, सबैले पानीमा ध्यान नदिनु होला है। अनि हाम्रो भाइले मलाई के भन्यो भने त्यो भिडियो मलाई देखाइसके पछाडि त्यो भिडियोमा सबैले हेर्नु भएको छ नि होइन, छोरा सैनीले जुन बोल्नु भएको छ नि उहाँको भिडियो यति धेरै मिनेटको छ, त्यो एडिट गरेको छ क्या। एकैछिनमा हेर्नुहोस् पछाडिपट्टि सेतो सिरानी देखिन्छ, हो कि होइन? यदि आत्महत्या गर्ने मान्छे कायर कहिल्यै पनि हुँदैन। जीवन देखेर वाक्क भएर मर्दैछ तर रोएर कोही आत्महत्या गर्छ? अनि उहाँले भन्नुभएको छ कि 18,500 मेरो लोन थियो, मैले तिर्न सकिनँ। लास्टमा चाहिँ उहाँले भन्नुभएको छ, सम्झना मैले तिम्रो निम्ति करोडौँ सम्पत्ति जोडिदिएको छु, तिम्रो हकदार हुनुपर्छ। लाज छैन है अझै उहाँहरूलाई, अझै रवि लामिछानेलाई दोषी ठान लाज लाग्दैन होला एउटा भिडियोको भरमा? त्यो भिडियो राम्रोसँग हेर्नु पहिला। उहाँले भन्नुभएको छ 18,500को लोन तिर्न सकेन अरे क्या, तर लास्टमा भन्नुभएको छ सम्झना करोडौँको सम्पत्ति जोड्दैछु। त्यो भन्न खोजेको कुरा के हो? यो प्रश्न हुनुपर्छ कि पर्दैन? त्यसैले रवि लामिछानेलाई लाँदैमा होइन, रवि लामिछानेलाई लाँदैमा रवि लामिछाने दोषी बनाउनलाई चाहिँ के त दिनेवाला छैनौँ हामी, हो कि होइन? त्यसैले हामी सबैजना जुट्नुपर्छ। सबैजना जुन पूर्व पश्चिमबाट आउनु भएको छ सबैजनाप्रति मेरो पनि व्यक्तिगत तर्फबाट सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो यहाँ कलाकार भाइहरू मैले धेरै देखेको छु, हाम्रो एम सारू मगरदेखि लगायत सबैजना कलाकारहरू पनि आउनु होला, एक एक टुक्का भनेर गीत गाइदिनु होला। मैले धेरै कलाकारहरू देखेको छु, मैले यहाँ देखिरहेको छु, मैले क्यामेरा म्यान भएको मैले एम सारू भाइ देखेको छु, अन्य कलाकारहरू मैले अझै पनि देखेको छु। सबैजना आउनुहोस्, कलाकारहरू पनि, हामी कलाकार पत्रकार सबैजनाले जसले आफ्नो ठाउँबाट सहयोग गर्न सकिन्छ गर्नुपर्छ। हिजोको दिनमा माया प्रेमका गीत गाइन्थ्यो भने आज रवि लामिछानेको बारेमा गीत गायौँ भने हामीले गाउनुपर्छ। त्यसैले अब रवि लामिछानेको त्यो निर्दोष हुन् भनेर चाहिँ त्यो कलम पनि चल्नुपर्छ, हो कि होइन? अब म एउटा गीत गाउँछु अनि छोडिदिन्छु माइक्रोफोन, मलाई त्यति बोल्न आउँदैन। तपाईँहरू सबैजनाले हात माथि गर्नुहोस्, फेरि एकचोटि फेरि ताली बजाउनुहोस् त। सबैजनाले यताबाट नि हात उठाउनुहोस्। इमान्दार र सुन्नुहोस् है, इमान्दार र यो देश बचाउने भन्ने मान्छे चौकीभित्र गएको छन्, त्यसकै विरुद्धमा लड्ने, त्यसको विरुद्धमा आवाज उठाउने 60-70 वर्षका बाबुआमाले पुलिसको डन्डा खाएको छन्। वाह मेरो नेपाल, वाह मेरो नेपाल, ताली बजाउनुहोस् एकचोटि। यो मेरो लागि होइन, यो बुढाहरूको लागि। 80 वर्षका बुढाहरू पनि आउनु भएको छ यहाँ, हो कि होइन? रवि लामिछाने छुट्नुपर्छ भनेर 80 वर्षका बुढाहरू पनि आउनु भएको छ, 80 वर्षका आमाहरू पनि आउनु भएको छ, पूर्वदेखिबाट पनि आउनु भएको छ, पश्चिमबाट पनि आउनु भएको छ। त्यसैले सबैलाई म आँखा नदेख्ने बुवा पनि आउनु भएको छ यहाँ, होइन, दृष्टिविहीन बुवा पनि आउनु भएको छ, उहाँलाई पनि एकचोटि हात माथि गरेर ताली बजाइदिनु होला। हो साला सरकार, साला सरकार कुटनीति चाला, ए चाला सरकार कुटनीति चाला, रवि दाई फस्न दिन्नौ नि जन्जाला, अब झन् त हामी चुप लाग्नु हुँदैन, हो कि होइन? अब हामी जनता चुप लागेर बस्न हुँदैन, यो देशलाई बचाउन खोज्ने रवि दाजु फस्न हुँदैन, हो अब फस्न हुँदैन, फस्न हुँदैन, हो रवि यहीँ बस्नेछौँ। हामी कलाकार, पत्रकार, सबै युवा वृद्ध सबैजनाले के त हामी यहाँ एक ठिक्का भएर। ल धन्यवाद जुन मलाई यहाँ पठाइदिनु भयो मेरो पत्रकार मित्रहरू सबैजनालाई। अनि हाम्रो सर धेरै पछाडि भेटघाट भयो र टाढा पनि मलाई देख्नु भएछ, धेरै धेरै खुसी लाग्यो। म यति धेरै खुसी छु, यति धेरै खुसी भएँ, यत्रा जनताहरू बुझिसक्नु भएको छ। अब भने हामी के त देशको निम्ति लड्नेको लागि चाहिँ हामी मर्न पनि के त पछि पर्नु हुँदैन, हो कि होइन? अब भने माइक्रोफोन हाम्रो सरलाई हस्तान्तरण गर्छु। सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
प्रसाद भट्टराईज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। अबको क्रममा आदरणीय दुर्गा प्रसाद भट्टराईज्यू। धन्यवाद। रवि दाई, रवि दाई, मलाई चाहिँ यो भाषण हा उ गरेको त्यति मन पर्दैन है साथीहरू, यो पहिला सुन्नुपर्छ। यो जब पहिलो दिन शालिग्राम पत्रकार पुडासैनीको चाहिँ हत्या अथवा आत्महत्या भयो, त्यो भइसकेपछि रवि दाईलाई प्रहरीले कुनै पनि सूचना नदिकन न्युज 24 टेलिभिजनको कार्यक्रम चलाउँदा सिधा कुरा जनतासँग कार्यक्रम चलाउन भन्दा 1.25 घन्टा पहिला जुन समातेर प्रहरीले लिएर आयो हिरासतमा राखेर, यो चाहिँ के भन्दा संविधानको विपरीत छ। त्यस कारणले गर्दाखेरि यो हामीलाई सह्य हुँदैन, नम्बर 1। दोस्रो कुरा, एसपी साहबले चाहिँ त्यो पहिला के भन्नुभएको छ, चितवन प्रहरी कार्यालयका प्रमुख एसपी दानबहादुर मल्लले भने हामीले होटल साहुलाई नियन्त्रणमा लिइसकेका छौँ भन्नुभएको छ। यहाँ बुझ्ने कुरा छ साथीहरू, त्यो हा हो गरेर मात्रै हुँदैन। त्यस कारणले गर्दाखेरि मैले पहिलो दिनदेखि भनिसकेको छु, मैले त प्रहरीको 4, 8, 10 लट्ठी पनि खाइसकेको छु। तर पनि त्यस कारणले गर्दा यहाँ एसपी दानबहादुर मल्लले के भन्नुभएको थियो भने हामीले प्रहरीले, हाम्रो प्रहरी साथीहरूले होटलवाला साहुलाई नियन्त्रणमा लिइसक्या भन्नुभएको थियो। यदि नियन्त्रणमा लिइसकेको भए के प्रहरीले त्यसलाई सुरक्षा दिएर राखेको छ या प्रहरीले चाहिँ सुरक्षा दिएर त्यसलाई विभिन्न देशमा भगायो? यो कुरा हामीलाई चाहिँ जान्न र बुझ्न जरुरी छ। पहिलो कुरा हो। दोस्रो कुरा हो। अर्को कुरा के हो भने जस्तै होटल कंगारूमा झुन्डेर मरियो अथवा चाहिँ कसैले झुन्डाएर मारियो भन्ने कुरामा विभिन्नका शङ्कास्पद कुराहरू पनि बताइसकेका छन्। र केही दिन मात्रै हिजो छाडी अस्तिको दिन एउटा कुनै व्यक्तिले, कुनै एउटा चाहिँ राजनीतिक दलमा आबद्ध भएका व्यक्तिले के भन्नुभएको छ भने यो भिडियो शङ्कास्पद भएको भेटिएको छ, यसलाई छानबिन होस् भन्दा त्यो छानबिन किन हुँदैन, सरकार किन मौन बस्दैछ, यो कुरा जान्न जरुरी छ। अर्को कुरा, धेरै साथीहरूले यो कुरा भनिराख्नु भएको छ। कोही साथी त्यहाँ पनि हुनुहुन्छ, म जसको नाम लिन चाहन्न, जसले आज सरकार चलाइराखेको छ, त्यही सरकारभित्रकै एक साथीले भन्दै हुनुहुन्छ, दुई तीनजना सांसदहरूले कि यो रवि लामिछाने निर्दोष छन्, निर्दोषीलाई फसाइयो भनेर। कि आफ्नै पार्टीका साथीहरूका कुराहरू किन सुनिँदैन, सरकार किन मौन बसिरहेको छ? यस्ता कुराहरू हामीले धेरै बुझ्न जरुरी छ। यो हाहा हो हो गरेर हुनेवाला केही पनि छैन। त्यसका निमित्त अर्को कुरा, आज रवि लामिछाने दाईको 5 दिन हिरासतमा राखेको आज अन्तिम दिन भन्ने कुरा हामीलाई सार्वजनिक भएको छ। यस कारणले गर्दा म के भन्न चाहन्छु भने सरकार पक्षले चाहे अदालतले, जुन यो चितवन अदालत छ, यहाँबाट यसले सकेन भने यो पुनरावेदन जान्छ, पुनरावेदनबाट सर्वोच्चमा जान्छ, सर्वोच्चबाट पनि हामीले सबै हाम्रो पक्षमा हुन्छ भने चितवनबाट जेसुकै होला, एसपी मल्लले यताउता गरेर अथवा चाहिँ यहाँका राजनीतिक दलहरूले यताउता गरेर घटनाक्रमलाई रविलाई दोषी देखाइदिए तापनि सर्वोच्चमा यो मुद्दा गएर फैसला हुनेमा हाम्रो पक्षमा हुनेछ, रविको पक्षमा हुनेछ भन्ने कुरा हामीलाई पूर्ण विश्वास छ। किनभने अहिले उहाँका जुन चाहिँ न्यायाधीश हुनुहुन्छ, उहाँ जनता प्रिय हुनुहुन्छ, जनप्रिय हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँले न्यायकै पक्षमा चाहिँ निर्णय गर्नुहुन्छ भन्ने कुरा हामी पूर्ण विश्वस्त छौँ। यस कारणले गर्दा आज 5औं दिनको अन्तिम दिन भएको कारणले गर्दा मैले बुझे अनुसार हिजो मलाई पहिलो दिन देख्दा के लाग्थ्यो भने रवि दाई त फस्नुभयो, अब यिनीहरू दलालहरू घुसखोरीहरूले फसायो भन्ने मलाई आफैलाई लागेको थियो। अनि मैले त्यो सहन नसकेर मैले हेलमेट लिएर म बजाइदिन्छु भनेर म गएकै हो। किन भन्दा तर केही साथीहरूले मलाई रोक्नु हो। यहाँले प्रहरीले धेरै देखेर अघि मैले सुनेको छु के भने यहाँ अध्यक्षले राजीनामा दिनुभयो अरे, यहाँ यो कार्यक्रम सञ्चालक हामीले कार्यक्रमका समिति गठन गरेका छौँ, यो अध्यक्षले राजीनामा दिनुभयो भन्ने कुरा मैले सुनिसकेको छु। त्यस कारणले गर्दा यो घटना नभइकन केही महिना पहिला, केही वर्ष पहिला भएको जुन महेन्द्रनगरमा निर्मला पन्तको चाहिँ हत्या भएको थियो, त्यहाँ पनि मैले नाम बिर्सेँ, म पनि लट्ठी खाएर आएकै हो। चितवनबाट गएर त्यहाँ पनि के गेवालीले हो यो छानबिन गर्दै जाँदाखेरि त्यो गेवालीले के भन्नुभएको छ, लगभग 45-50 वर्षको गेवालीले भने मेरो ज्यान खतरामा पर्यो, म छानबिन गर्दै गर्दै जाँदाखेरि मेरो ज्यान मार्ने धम्की दिए, त्यस कारणले गर्दा मैले राजीनामा दिएको हुँ। मलाई मेरो ज्यानभन्दा ठुलो अरू छैन, म छानबिन गर्न सक्दिनँ। यदि मलाई सरकारले सुरक्षा दिन्छ भने म यो दोषी देखाइदिन्छु भन्दा ती गेवालीलाई सरकारले सुरक्षा दिएन, उनले राजीनामा दिएर चाहिँ आफू चुप लाएर आफ्नो घरमा बसे भन्दा आजको अध्यक्षलाई पनि त्यही भएको कुरा हामीले थाहा पाइसकेका छौँ। त्यस कारणले गर्दा यो धम्की, गाली गलत आदि इत्यादि दिएर अब जनता डर्दैन हजुर, अब जनता घरमा बसिरहँदैन, त्यो हेरिरहँदैन। म के भन्न चाहन्छु प्रहरीका साथीहरूलाई भने यो हजुर त्यहाँ बोतल फाल्नुभयो है, त्यो बोतल फाल्न हुँदैन। राष्ट्रभक्त प्रहरीमाथि कसैले पनि ढुङ्गा, मोडा अथवा चाहिँ पानीका बोतलले प्रहार गर्छ भने त्यो राष्ट्रघाती हो, हामीहरू बिचमै कोही छ भने पनि। त्यस कारणले गर्दा यस्ता कामहरू नगरिदिनु होला। मैले भनेको छु आज 5 दिन अन्तिम दिन हो। मैले के जान्न चाहन्छु।